राष्ट्रिय क्रिस्चियन महासङ्घद्वारा आयोजित यो क्रिसमस महोत्सव 2081 को आजको यो कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू गइसक्नु भएको छ। त्यसै गरी पूर्व मान्यज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट उपस्थित साह्रै जिम्मेवार प्रतिनिधिज्यूहरू, यो कार्यक्रममा आफ्नो महोत्सवमा उत्साहको साथ आफ्नो आस्था र विश्वासको साथ सहभागी हुनुभएका तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म यो क्रिस्चियन महोत्सवको उपलक्ष्यमा जय मसीह भन्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। मभन्दा अगाडि प्रमुख अतिथिज्यू लगायत विशिष्ट विद्वान अतिथि मित्रहरूले यो कार्यक्रमको औचित्यको बारेमा आफ्नो महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ र मैले थोरै मात्र कुरा तपाईहरूको अगाडि के राख्न चाहन्छु भने, तपाईहरू सबैलाई थाहा छ, आज यो क्रिस्चियन महोत्सव कसरी मनाइँदैछ, कसरी यो धर्मको प्रवर्तकहरूलाई माथि फाँसी समेत दिइयो, कसरी यातना दिइयो, के नीति र उद्देश्य राखिएको थियो, जिसस क्राइस्टले, येशू ख्रीष्टले के महान उद्देश्य राख्नु भएको थियो, त्यो तपाईहरू सबैलाई थाहा छ। त्यो ऐतिहासिक चरण आज विश्वको ठुलो जनसङ्ख्यामा ओगटेको मानव समुदायले त्यो धर्म, त्यो आस्थामा प्रतिबद्ध भएको छ। जुन बेला एउटा यहुदी परिवारमा जन्मेर येशू ख्रीष्टले मानवताको पक्षमा, न्यायको पक्षमा, समानताको पक्षमा आफ्नो धर्मको प्रचार र बहस गर्दै हुनुहुन्थ्यो, विश्वव्यापी रूपमा आफ्नो सन्देश दिइराख्नु भएको थियो रोम जेरुसलेमबाट। त्यसै बेला केही अपराधीकरणका मानिसहरूलाई त्यो कुरा चित्त बुझ्दैन थियो, विभेदकारीहरूलाई त्यो कुरा चित्त बुझ्दैन थियो, अन्याय गरिरहेका शासकहरूलाई येशूका प्रवचनहरू राम्रो लाग्दैन थियो, उनका शुद्ध भावनाहरू राम्रो लाग्दैन थियो। र एउटा शब्द येशू ख्रीष्टले के पनि भन्नुभएको पाइन्छ भने, त्यही बेलामा म माथि, मेरो महत्त्वपूर्ण एउटा उपदेशहरूमाथि केही यहुदीहरूले आँखा लगाइरहेका छन्, केही आक्रमण गर्न खोजिरहेका छन् विभेदकारी यहुदीहरूले भनेर भन्नुभएको थियो। त्यो भन्दाखेरि त्यसको लगत्तै दुई चार महिनामै येशू ख्रीष्टलाई फाँसी दिने सम्ममा पुग्यो तत्कालीन शासक। तत्कालीन शासकले जुन प्रकारले क्रस चिन्हमा राखेर मृत्युदण्ड दिन समेत पुग्यो, त्यो एउटा ऐतिहासिक क्षण र उहाँले दिएको योगदान लगायत कैयौँ तत्कालीन विद्वानहरूले दिएका योगदानहरू हामीले स्मरण गर्नुपर्ने हुन्छ। त्यसकारणले मैले आजको दिनमा येशू ख्रीष्टलाई जसरी त्याग गरेर भए पनि विश्व मानव जगतको लागि एउटा सत्य धर्म र आस्थाको लागि जुन योगदान दिनुभयो, त्यसको म उच्च सम्मान र स्मरण गर्न चाहन्छु। आज विश्व धर्म भनेर मैले मेरो विश्लेषणमा हेर्दा तीनवटा धर्मलाई लिन सक्छु। यो आफ्नो आफ्नो विश्लेषण होला। एउटा क्रिस्चियन, यो प्रबलै धर्मको रूपमा देखा पर्छ। दोस्रो बुद्धिज्म, तेस्रो मुस्लिम र चौथोतिर आउने गर्छ यो क्षेत्रीयवादी धर्म हो, यो हिन्दू धर्म। हेर्नु, साउथ एसियन कल्चरबाटै विस्तार हुँदैछ, यसरी गइरहेको छ। त्यसै गरिकन अरू अरू त आफ्ना मुन्दुङ, आफ्ना जातीय बोन धर्महरू र प्रकृति पूजकहरूका आफ्ना आफ्ना विश्लेषणहरू र आस्थाहरू छन्। हामी सबै प्रकारको आस्था र विश्वासलाई सम्मान गर्न चाहन्छौँ र कुनै बेला हाम्रो मुलुकमा एक जाति, एक भाषा, एक धर्म, एक संस्कृति भनेर संविधानमा कैद गरिएको थियो। त्यो विभेदको ठुलो पर्खाल हो, त्यो अन्याय र अत्याचारको निरङ्कुशताको पर्खाल हो। सम्पूर्ण मानवहरूले सबै धर्म फुल्न पाउनुपर्छ, सबै मानवहरूमा न्याय हुनुपर्छ, समानता हुनुपर्छ भन्ने चाहन्छन्। तर त्यसको बावजुद पनि एक धर्म, एक संस्कृति, एक भाषा भनेर जुन प्रकारको हाम्रा संविधानमा, पञ्चायती संविधानहरूमा इङ्कित भएका थिए, ती सबै प्रकारका विभेदहरूलाई तोड्ने गरी विभिन्न सङ्घर्षहरू हुँदै अगाडि आए। र त्यस सन्दर्भमा मलाई जहाँसम्म लाग्छ 2072को संविधानले नेपाललाई बहुजाति, बहुभाषा, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक भनेर प्रष्ट रूपमा किटान गरेको छ। त्यति मात्र होइन, नेपाल एक धर्म मात्र होइन, एक जाति मात्र होइन, एक संस्कृति मात्र होइन, यहाँ बहुधर्म छ र राज्यले एउटा मात्र धर्मको ठेकेदार बन्न हुँदैन, राज्यले एउटा मात्र धर्मलाई दुहाई दिन हुँदैन भनेर धर्मनिरपेक्षता समेतलाई संविधानमा इङ्कित गरिसकेको छ, संस्थागत गरिसकेको छ। त्यसैले सबै प्रकारको फुलबारी हो, सबै प्रकारको मानव जगतको यो बगैँचा हो भन्ने कुरा हामी बुझ्नुपर्छ र त्यही ढङ्गले हामी अगाडि बढ्न जरुरी छ। त्यही ढङ्गले तपाईँहरूले पनि आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो अभियान, आफ्नो उपदेश, आफ्नो कर्मलाई निरन्तर रूपमा अगाडि बढाउनको लागि निश्चित रूपमा तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ। र मैले के पनि देखिरहेको छु भने यो विश्लेषणभित्र हेर्दा आज क्रिस्चियन समुदायमा, क्रिस्चियन धर्मभित्र पनि विभेदहरू देखिन थाल्यो भने त्यसलाई कसरी एकरूपता लिने, मलाई त्यो चिन्ताको विषय पनि छ। जस्तै क्याथोलिक र प्रोटेस्टेन्टको बीचमा देखिएको विभेद पनि यो विश्वव्यापी रूपमा निकै जरा गाडेर गयो। धर्म धर्मको बीचमा भयङ्कर माराकाट र धर्मयुद्ध त भए नै विश्वमा। हामीले अध्ययन गर्छौँ इतिहासमा, विश्वका इतिहासहरूमा निकै ठुल्ठुला विभेदहरू भए, अन्याय अत्याचारहरू भए। त्यस्तो हुँदा पनि हामी आफ्नै एउटै धर्मभित्र पनि क्याथोलिक र प्रोटेस्टेन्टको बीचमा जुन मतभेद र विभेदहरू देखिन पुग्यो विश्वव्यापी रूपमा, यो कुरामा पनि धर्मको बीचमा एकत्व हुनुपर्छ, मानव कल्याणलाई केन्द्रमा राखेर एकता कायम गर्नुपर्छ भन्ने अभियान फेरि चाल्नुपर्छ भन्ने मेरो प्रस्ताव छ। विश्वव्यापी रूपमा चाल्नुपर्छ भन्ने मेरो प्रस्ताव छ। त्यसै गरिकन बुद्धिज्म धर्मभित्र पनि हिमायान र महायान भनेर देखा पर्यो। दुईटा किन देखा पर्यो? एउटा कट्टरपन्थी, एउटा नरमपन्थी भनेर। हिमायान र महायानहरू पनि एक भएर आफ्नो उपदेश र अर्ती दिएर मानव मुक्तिमा लाग्नुपर्छ भन्ने प्रस्ताव म राख्न चाहन्छु।
मेरो अन्यथा हुन सक्ला, मलाई शुद्ध दिलले त्यो लागेको छ। त्यसै गरिकन मुस्लिम धर्मभित्र सिया र सुन्नीको बीचमा भयङ्कर ठुलो विभेद छ, माराकाटै छ, हानाहानै छ। यसको पनि अन्त्य गरेर उनीहरू पनि एक हुनुपर्छ भन्ने म चाहन्छु, सिया र सुन्नीको बीचमा देखा पर्ने। त्यसै गरिकन धर्म धर्मको बीचमा साम्प्रदायिक युद्धहरू हुने जुन खतराहरू छ त्यो कुरालाई अन्त्य गरिनुपर्छ। जब मध्ययुगमा त्यो कालरात्रि नै हो, विश्वको मध्ययुगलाई कालरात्रि भनिन्छ। त्यो कालरात्रिमा धर्मको नाउँमा धेरै ठुला शोषणहरू भयो, धेरै ठुला विभेदहरू भयो, अन्याय अत्याचारहरू भयो। त्यसै कारणले त्यसमा सुधार गरौँ भनेर जिसस क्रिस्ट, येशू क्रिस्टले जन्म लिनुभयो र योगदान दिनुभयो। उहाँको योगदान अविस्मरणीय छ। त्यसै गरिकन हामीले बुझिरहेका छौँ कैयौँ विद्वानहरू, कैयौँ लेखकहरू, दार्शनिकहरूले पनि यो धर्ममा सुधार हुनुपर्छ भनेर विश्लेषणहरू गर्दै आए। हेर्नुहोस् स्थिति। त्यसैमा हेल्भेटासले के भनेका छन् भने, उनी पनि विद्वान हुन्, महान विद्वान। उनले भनेका छन्, यदि धर्ममा विकृति भयो भने र राजनीतिमा विकृति भयो भने आँसुको भ्याली या समुद्र बन्छ पृथ्वी, रगतको भ्याली बन्छ यो पृथ्वी, विभेद भयो भने मान्नुहोस् न। त्यस्तै गरिकन भोल्टायरले भनेका छन्, धर्मभित्र विकृति छ भने त्यसलाई सुधार गर्नुपर्छ भनेर भनेका छन्। मोन्टेस्क्यूले भनेकै छन्, तपाईँ हामीले हेरेकै छौँ, एउटा मात्र शासक सधैँभरि निरङ्कुश शासक बन्न चाहन्न, त्यो बनिराख्न हुँदैन। सार्वभौम सत्ता जनतामा अधिकार सम्पन्न हुनुपर्छ। शक्ति पृथकीकरणको सिद्धान्त नै निकालिदिए मोन्टेस्क्यूले, ती पनि दार्शनिक हुन्, महान दार्शनिक। त्यस्तै गरिकन रुसोले नै ब्याक टु नेचर, रुसो पनि महान लेखक हुन्, विद्वान हुन्, ब्याक टु नेचर भनिदिए। प्रकृतिमा जाउँ त प्रकृतिमा कति न्याय छ, कति समानता छ। आज मान्छेले मान्छेमाथि किन विभेद गरेको छ, किन भेदभाव गरेको छ, धर्मको नाउँमा किन शोषणहरू गरिरहेको होला, शासनको नाउँमा किन अन्याय अत्याचार गरेको होला? त्यो नयाँ ढङ्गले अगाडि बढ्ने कुरामा धर्म सुधार आन्दोलनहरू भए युरोपमा, तपाईँहरूलाई थाहा छ। ठुल्ठुला राज्य क्रान्तिहरू भए, परिवर्तनहरू भए, शोषक र सामन्त राज दरबारका पर्खालहरू भत्काइए। त्यही अन्याय भएर हो नि त, त्यत्तिकै भत्केका होइनन् नि। हेर्नुहोस्, त्यस कारणले अहिले पनि जातीय, क्षेत्रीय, धार्मिक, लिङ्गीय भेदभाव छ। त्यसलाई अन्त्य गर्नको लागि सङ्घर्षको आवश्यकता छ। निरन्तर चेतना जगाउँदै सङ्गठित अभियान चाल्नुपर्छ भन्ने मेरो भनाइ हो, मेरो भनाइ हो यो। अब यसरी जाने क्रममा आज नेपालको परिवेशमा हेर्दाखेरि नेपाली समाजमा देखिएको यो भेदभावलाई अन्त्य गर्न यो वर्ग सङ्घर्ष निरन्तर चलिरहेको हुन्छ। त्यसलाई एउटा मान्नुहोस्, मानव मानवमा एकता लिने, समानताको व्यवस्था लिन धेरै कोसिसहरू हुँदै आए विद्वानहरूको बिचमा। कार्ल मार्क्सले वर्ग सङ्घर्षको विश्लेषण गरिदिए, धर्मलाई अफिमै भनिदिए। अब त्यसरी पनि आयो, यो धर्म अफिम जस्तो लाग्छ है नसा झैँ भने। यसरी समग्रतामा हेर्नुहुन्छ भने आजको विश्लेषण नयाँ ढङ्गले हुन जरुरी छ, वैज्ञानिकरण हुन जरुरी छ, सत्य र तथ्यमा आधारित हुन जरुरी छ। नेपालको शासकहरूले पनि सबै प्रकारका आस्था र विश्वासहरूलाई संरक्षण गर्न जरुरी छ। म धेरै कुरा गरेन, किन भन्दा लामो कुराहरू अहिले मञ्चबाट मन पनि पर्दैन, त्यो ठिक पनि होइन। हामी संसदमा बोल्नुपर्छ, मेरो भनाइ त्यो छ। हामी कानुन बनाउने कुरा हामी बोल्नुपर्छ, मेरो भनाइ त्यो छ। म अस्ति भर्खर मात्र एउटा जबरजस्ती बोल्नु पर्यो, सानो कुरा पनि यत्रो ठुलो सङ्ख्या छ, मगर र गुरुङको त्यो गण्डकी प्रदेशमा अहिलेसम्म आफ्नो भाषामा यो कामकाजको भाषा पास गर्न सकेका छैनौँ। अस्ति बडा मुस्किलले पारित गरेका छ। त्यस्तै हाम्रा धर्मको विषयमा देखिएका ल्याप्सेसहरूमा हामी सच्चाइको तर्फबाट, हामी सत्यताको तर्फबाट, हामी न्यायको तर्फबाट, हामी विज्ञान सम्मत तरिकाले हाम्रा कानुनहरू, हाम्रा संविधानहरू बन्यो भने सबैलाई समेट्न सक्छन्। अझै पनि सबै कुराहरू परिपूर्णता छैन संविधानमा, कानुनमा, त्यो परिवर्तनीय छ। त्यसमा तपाईँहरूले पनि आफ्नो कुराहरू एउटा एजेन्डा बनाएर राख्नुहोस्। तपाईँहरूमा एकता हुनुहोस्, तपाईँहरूमा एकजुट हुनुहोस्, भाइ भाइ नफुट्नुहोस् र सशक्त कार्यक्रमहरू गरेर अन्तर्राष्ट्रिय सम्बन्ध बढाउनुहोस्, राष्ट्रिय सम्बन्धलाई बलियो बनाउनुहोस्। र आजको कार्यक्रममा जति सहभागी हुनुभएको छ तपाईँहरू सबैलाई धन्यवाद दिँदै मैले यही दुई शब्दहरू राखेर बिदा हुन चाहन्छु। जय मसीह।